तेरो कि तेरो म कानसम्म तानिदिन्छु नि धेरै धेरै अहिले। ड्याडीलाई भनिदिउँ? हँ?
नभन्नु।
हँ?
नभन्नु। नभन्नु।
बिचरा यसको मम्मी पापा पनि मेरो दाइ भाउजू, यसको मम्मी पापा पनि मेरो दाइ भाउजू, यसको मम्मी पापा पनि मेरो दाइ भाउजू। अनि यी मम्मी पापाहरूले कति आश गरेर पठाइरहनु भएको छ। होमवर्क गरेको छ छैन? होमवर्क गरिदिनुहुन्छ दिनु न। सक्यो?
छैन।
हँ?
छैन।
छैन। अब भरे घरमा अहिले कति काम सुन्दैन, यसो नपढ्ने भने जाऊ उतै गएर पढ, उतै गएर बस, उतै गएर उतैबाट काम गर्दै पढ, ट्युसन पढ्नु पर्दैन, त्यत्तिकै जाऊ एक्जाम दिनु, पास गर्छौ राम्रो तरिकाले। सुङदेलमा गएर अहिले कति छ अब कोदो रोपाइ छ, कोदो अब बिस्तारै गोराइ हुन्छ, धान गोराइ हुन्छ, त्यसो गर्दै बस, पढ उतैबाट। ट्युसन पढ्ने भने पनि आऊ, म सक्दिनँ तिमीहरूलाई यसरी ट्युसन पढाउन। अब मेरो मन बरु दुखाइदेऊ के, तर तिमीहरूको आमा बुवाको मन चाहिँ नदुखाइदिनु। आमा बुवाको मन दुखेपछि दुख्यो दुख्यो, बुझ्यो नि? मैले भने नि त मेरो मन दुखाइदेऊ, तर आफ्नो आमा बुवाको मन चाहिँ कहिले नदुखाइदिनु, होइन साथीहरू? हेलो साथीहरू, म चाहिँ मेरो भाइहरूलाई प्र्याङ्क गर्नु लागिरहेको छु है त। ल भिडियो अन्तिमसम्म हेरिदिनु है त। ल ओइ केटा हो आनन्द, यहाँ आइज, यहाँ थपक्क आइज, यहाँ तेरो यहाँ हातमा के हो यो?
हजुर।
अङ्कलले बोलाएपछि हिँड्नुपर्छ।
सन्जु यहाँ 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 यहाँ
हजुर।
लडेँ म त।
अलिकति बस यहाँ, तँलाई नि अलिकति मोबाइल यहाँ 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 आइज तँ पनि, तेरो त खालि नि खालि त दादासँग चल्दै बस्छस्, दिमाग खराब।
याद अब यहाँ हुन्छ।
पढ्नु छ कि चल्नु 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 भनेको मैले? हाँ, आज दिउँसो कति पढेँ म आउने बित्तिकै एउटा यो टिभी हेरिरहन्छ, टिभी, दिमाग खराब यार।
आज दिउँसो भन्नै पढ्दामा पढिएन।
हाँ,
पढिएन दिउँसो।
पढ्नु दिनभरि स्कुल पनि छैन, पढ्नुपर्छ पर्दैन?
ट्युसन गएर आएको अनि अब पढ्ने।
पढ्ने।
अब पढ्ने।
अब कति बजीसम्म पढ्छस् भन छिटो, कान अलिक नतान्ने भएको छैन।
10 बजीसम्म।
मोबाइलमा चाहिँ के छ र खालि मोबाइलमा चाहिँ हेर्नु? हाँ, नहाँस कि फेरि म भाटै भाटा हान्छु नि फेरि, कुन पारा चाहिँ म धेरै सहेको, दिमाग खराब यार। पढ्छन् कि भनेर यार खाना पकाइदिन्छु, सबै कुरा गरिदिन्छु, हुन्छ नि अलिकति एउटा। मम्मी पापाहरूले के भन्नुभएको छ फोन गर्दै, मजाले पढ्नु यताउता, अब राम्रो पास गर्नु, अहिले पनि यसरी कम पास गरेन भने राम्रो हुँदैन भनिरहनु भएको छ। मोबाइल 24 घन्टा हेरेर हुन्छ? तिमी चाहिँ के गर्दै थियौ?
त्यत्तिकै।
त्यत्तिकै। अहिले मोबाइल कहाँ छ?
त्यत्तिकै नै गाडी बनाएको हेर्नु अरे।
हाँ,
चार्जमा।
गाडी बनाएको त्यो रिमोटलाई कि त्यो के वाला डाइक्नेवाला गाडी।
होइन एकछिन पो उ गर्नुपर्छ त हौ, पढ्नु पनि पऱ्यो नि त हौ। कस्तो यार दिमाग दुख्छ नि म त नि। अब तिमीहरूको लागि भनेर अब तिमीहरू अब बिहान पनि आफै खानासाना बनाइदिन्छु। अब 11 12 11 बजी 10 11 बजी आएर कतिखेर खाना पकाउँछौ, लगेर आफै बिहान उठेर खाना पकाइदिन्छु। मन दुख्दैन यसरी गेम खेलिरहँदाखेरि, यो मोबाइल चलाइरहँदाखेरि? के फेरि म धेरै नहाँस कि फेरि म कुन पारा चाहिँ म अलिकति धेरै मन नदुखायो। तँ चाहिँ यहाँ छ, यहाँ यहाँ छ, यहाँ। म पसल जाने बित्तिकै माथिल्लोपट्टि पुग्ने बित्तिकै टिभी। हाँ, म दुई तिनचोटि त मैले चेक पनि गरेको छु, माथिल्लोपट्टि जान्छु अब के चाहिँ गर्दो रहेछ कि यसले भन्छ, हतार त टिभी। मैले दुई तिनचोटि चेक गर्दा भेटेको छु नि त। हाँ, कतिखेर अङ्कल पसल जान्छ अनि टिभी हेर्नु भनेको हुन्छ, टिभीमा रिचार्ज पनि लगाइदिन्न अब त म। अब सरहरूले त्यो ट्युसन के को पढ्छ ट्युसन?
म्याथको पढ्छ।
म्याथको पढ्यो भने अरूको पनि ह्यान्डराइटिङहरू पनि बनाउनु। साँच्ची नै यस्तो गर्छ भने त अब धेरै मन पनि दुख्छ तिमीहरूलाई, म यसरी गर्नु पनि सक्दिनँ पनि।
पर घर सुङदेलबाट धाएर पढ ट्युसन पनि। के छ विचार? साँच्ची सुङदेलबाट धाएर पढ, म कहाँ सक्छु त यसरी? होइन, अलिक राम्रो पढ्दै त हुन्छ नि त। बोल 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 न। मैले कतिखेर चाहिँ नि यसो मसँग बरु गफसफ गर्नु, मोबाइल हेरेको छ, मोबाइल अनलाइन बसेको छ, अनलाइनमा मैले बोलाउँदा बोल्दैन फेरि। अघि पनि मकै भुटेर ल्याऊ है आनन्द भनेर भन्नुको लागि म्यासेज गर्छु, अह अनलाइन हेर्दैन। के गर्थ्यौ त्यतिखेर?
पढ्दै थिएँ।
पढ्दा चाहिँ अनलाइन बसेर पढ्छ। तँ पनि सुङदेलबाट आएर पढ्ने कि सुङदेलमै पढ्ने? धेरै नहाँस कि म कुन पाला चाहिँ सक्दिनँ नि त यार यसरी मैले अब यसरी गर्नु त नि। अनि खाना पनि तिमीहरूलाई पकाउनु त भन्छौ कि, तर अब त्यत्रो गएर आउँदाखेरि अब बिहानै 7 बजी जान्छौ, आउँदाखेरि भोक लागिरहन्छ भनेर यसो मेरो भतिजाहरू राम्रो पढ्छन् कि भनेर खाना बेलुकी पनि पसलबाट छिट्याएर पकाइदिन्छु, बिहान पनि त्यही गर्छु। र पनि राम्रो नपढ्दाखेरि त होमवर्क गरेको छ छैन? होमवर्क गरिदिनुहुन्छ दिनुहुन्न?
दिनुहुन्छ।
सक्यो?
छैन।
हाँ?
छैन।
छैन। अब भरे पनि राति पनि म होमवर्क गर नगरे नभनिन्जेलसम्म गर्ने नगर्ने होइन त्यो। होमवर्क सक्यो तिम्रो?
छैन।
होमवर्क गरेर पनि ह्यान्डराइटिङहरू पनि बनाउनु पर्छ, अलिक स्पष्ट पनि लेख्नुपर्छ। पछि लेखेर जानेर पनि के भयो, त्यहाँ सरहरूले कापी काट्दाखेरि पनि बुझेन भने। अब पनि राम्रो पढ्न भए चाहिँ यार म तिमीहरूलाई नि साँच्ची हो, अहिलेसम्म त म चुप लागेर बसिरहेको छु। दाइलाई पनि भनिदिन्छु, नानालाई भनिदिन्छु। अनि चाहिँ म पापाले त के भन्नुहुन्छ यो सुनाइदियो भने?
पढाउनुहुन्छ नि।
पापाले अस्ति के भन्दै हुनुहुन्थ्यो, राम्रो पढ्नु कान्छा यताउता। एउटा मम्मी पापाको पनि एउटा आश हुन्छ नि त, अब मेरो छोरा त्यहाँ बाक्सिटामा बसेर ट्युसन पढ्दैछ, राम्रो पढ्दैछ भन्ने आश हुन्छ हुँदैन? हाँ?
हुन्छ।
त्यो चाहिँ तिमीहरूले मम्मी पापाहरूको चाहिँ त्यो आश मारिदिनु हुन्छ त नि। अब त्यहाँ घरमा अहिले कति काम सुन्दैन, यसो नपढ्ने भने जाऊ उतै गएर पढ, उतै गएर बस, उतै गएर उतैबाट काम गर्दै पढ, ट्युसन पढ्नु पर्दैन, त्यत्तिकै जाऊ एक्जाम दिनु, पास गर्छौ राम्रो तरिकाले। सुङदेलमा गएर ऊ अहिले कति छ अब कोदो रोपाइ छ, कोदो अब बिस्तारै गोराइ हुन्छ, धान गोराइ हुन्छ, त्यसो गर्दै बस, पढ उतैबाट। ट्युसन पढ्ने भने पनि आऊ, म सक्दिनँ तिमीहरूलाई यसरी ट्युसन पढाउन अब।
उतैबाट ट्युसन पढ्नु त गाह्रो हुन्छ, 7 बजी आइपुग्नु त।
अनि त्यसो भए राम्रो पढ्नु परेन त। आउँछस् उतैबाट आइज, आनन्द पनि आइज उतैबाट। त्यसलाई कि तेरो म कानसम्म तानिदिन्छु नि धेरै धेरै। अहिले ड्याडीलाई भनिदिउँ? हाँ?
नभन्नु।
हाँ?
नभन्नु।
फेरि ड्याडी मम्मीलाई भनिदियो भने त फेरि थोरै त कराउनु न त। म त नानालाई उता सुनाइदिन्छु म। अनि चाहिँ सबै कुरा ड्याडी नानाहरूले त फेरि तिम्रो त भाटा त के र नाना उँधो हुनुहुन्छ, धरानतिर हुनुहुन्छ, त्यही पनि तिमीलाई अब भेनालाई सुनाइदियो भने, नानालाई सुनाइदियो भने, मम्मीलाई पापालाई सुनाइदियो भने नि मम्मी पापाको त मन पनि दुख्छ बिचरा, अङ्कलसँग त्यहाँ बसिराखेर पढ्यो मेरो छोराहरू कति मजाले पढाएको होला। यता यहाँ आइज। तँ चाहिँ राम्रो म
म राम्रै पढ्दैछु।
पढ्दैछ। सरहरूले होमवर्क दिएको होमवर्क गर्ने मात्र होइन, त्यहाँ रिपिट गर्नु पर्यो, ह्यान्डराइटिङ बनाउनु पर्यो। यहाँ काम चाहिँ के छ, घरिघरि एक 4 दिनतिर एक भारी सुँगुर चार्ने हो, त्यति हो काम। अनि पानी भर्नु काम हो, टोइलेटमा पानी सार लानु काम हो, त्यति त सामान्य काम हो। कि त उता सुङदेलमा गएर गर्ने कि त्यो घाँस दाउरा गर्दै पढ्ने हो कि? यसरी त कहाँ सक्छौ त नि? सुङदेलमा गएर तँ पनि पढ। अब साह्रै भएन, जति गर्दा पनि भएन तिमीहरूलाई, दिमाग दुख्छ यार।
मच्छर आउनु थालेछ।
आइरहेको मच्छर सच्छर, दिमाग दुख्छ यार। अलिक आफूले पनि यसरी दुःख गरेको कुराहरूमा पनि अब मेरो भाइ भतिजाहरूले पनि राम्रो गरिदिए, राम्रो पढिदिए।
साँच्ची अब म एक दुई दिन चेक गर्छु, राम्रो पढेन भने म साँच्ची म भनिदिने हो। म त भाउजूलाई पनि भनिदिने, दाइलाई पनि भनिदिने हो, नानालाई भनिदिने हो। अनि कस्तो होला बरु दाइहरूले भाउजूहरूले नानाहरूले पनि मन दुखाइ पनि दुखाउनु। अब मैले गरेकै भतिजाहरूलाई खै उनीहरू, म त पसल गइहाल्छु, टिभी हेर्दै टिभी हेर्दै मोबाइल चलाउँदै बस्दो रहेछन् घरमा। मन दुख्दैन, दिमाग खराब यार। के भयो अङ्कलले कराउँदाखेरि मन दुख्यो? नदुखा मन, उपर क्यामेरा हेर है, प्र्याङ्क गरेको उपर हेर।
म त कस्तो प्लान भइदिइराख्यो।
बिचरा मन दुखेर उपर हेर क्यामेरामा, त्यहाँ रेकर्ड भइरहेछ।
मलाई त थाहै थिएन यसरी गराउने हुन्थेन, यसरी गराउने हुन्थेन, थाहै थिएन।
तिमीहरूलाई मैले के कहिले चाहिँ कराएको छु त भन ल।
पराङ भइसक्यो पराङ।
कहिले पनि नपढे आज किन पढाउनु?
आइ मजाले प्र्याङ्क पर्यो।
ठ्याक्क बोलाउनुहुन्छ अनि म त हामी त त्यत्तिकै जिस्केर भनिराख्नुहुन्छ, हाँसिरहन्छौँ, पराङ गरेको रहेछ।
अनि साथीहरू म चाहिँ यिनीहरूलाई अलिकति राम्रो पढुन् भन्ने आशाले यो प्र्याङ्क गरेको, यिनीहरू मजाले प्र्याङ्क परे। अनि अब त्यस्तो धेरै मोबाइल त हेर्दैनन्, एक टाइम त हेर्नु पनि पर्छ, बिचरा अल्छी लाग्छ। अनि तर पनि अझै अहिले चाहिँ पढाइलाई नै फोकस गर्नु पऱ्यो। अब कति 20-22 दिन मात्र छ ट्युसन पढ्नु। अनि के भन्छौ भन त, मजाले प्र्याङ्क पऱ्यो, यता आएर भनिदेऊ न।
हो परे म त।
अङ्कलले छक्कै बनाएर नि के के जति भन्नुहुन्छ यताउता सुङ्देल के जति।
उ त्यो सुङ्देल फलाना फलाना के
होइन राम्रो पढ्ने भए त म त सुँघेर पढाइदिनु भनेको नि। अनि यत्रो अब जस्तै हो नि त, उसको पनि मम्मी पापाहरूले, उसको मम्मी पापा बिचरा, यसको मम्मी पापा पनि मेरो दाइ भाउजू, यसको मम्मी पापा पनि मेरो दाइ भाउजू, यसको मम्मी पापा पनि मेरो दाइ भाउजू। अनि यी मम्मी पापाहरूले कति आश गरेर पठाइरहनु भएको छ होइन साथीहरू। अनि त्यही भएर यिनीहरू चाहिँ राम्रो पढुन् भन्ने आशाले चाहिँ मैले यिनीहरूलाई झुक्काएको।
है डरै लाग्यो लास्ट लास्टमा।
होइन म कहिले कराउँदिनँ यसरी कराउनु पनि। अनि अलिकति छक्क यिनीहरू ऊ चाहिँ भए। भन न त के भयो?
म अलिक डर लाग्यो लास्ट लास्टमा। सुरु सुरुमा चाहिँ कस्तो जिस्केको जिस्केको जस्तो
मैले कति कराएको छु भाइ अरू बेला?
कराउनु भएको छैन, कराउनु त भएको छैन।
भइराख्यो।
उपर हेरेर भनिदेऊ न त, धेरै बोल्दैन, कराउँदिनँ रे।
अह, कराउनु भएको छैन।
अनि आज कराउँदाखेरि चाहिँ अङ्कलको मन साँच्चै दुखेकै रहेछ के हो भन्यौ?
अँ, अलिक डर डर पनि लाग्यो, डर डर पनि लाग्यो।
8 बज्यो, 8 बज्यो।
होइन अनि यो कुरा अनि मम्मी पापाहरूले सुन्नुभयो भने त मन दुखाउँछन् नि त होइन। साँच्ची पो त मेरो छोरा बाक्सिलामा बसेर पढिराख्नु भएको छ होला भन्छन्, हो कि थाहा हुन्छ? अनि सही त सही सही नै मैले भनेको। अब त्यही पनि राम्रो पढ्नु, त्यो टिचरहरूले होमवर्क दिनुभएको बाहेक पनि आफूले पनि ह्यान्डराइटिङहरू बनाउनु, अनि अब फास्ट अलिक छिटो लेख्ने पनि बनाउनु पऱ्यो, ह्यान्डराइटिङ पावर पनि छिटो लेख्ने बनाउनु पऱ्यो होइन साथीहरू। त्यही भएर अब मेरो दुईजना भाइको चाहिँ आउँदै गरेको एक्जामको पनि एकदम एक्जामलाई चाहिँ राम्रो सफलता पारेर आउनु होला, राम्ररी पढ्नु। अझै बाँकी छ, 15-20 दिन बाँकी छ अझै। अनि यो कान्छा पनि राम्ररी पढ्नु ट्युसन है। अनि अल्छी लागेको बेला मात्रै मोबाइल एकछिनहरू हेर्नु, तर मोबाइलमा धेरै गर्लफ्रेन्डसँग नबोल्ने, यता धेरै टिभी कार्टुन नहेर्ने है। म त साथीहरू दिनभरि पसल गइहाल्छु, अनि यिनीहरू चाहिँ यहाँ घरमा मोबाइल चलाउने टिभी हेर्नेहरू हुन्छ कि, अनि त्यही भएर धेरै नहेर्नु भनेर मैले एउटा सन्देश पनि दिनको लागि पनि बनाएको। किन भन्दाखेरि एउटा मसँग बसेपछि एउटा मेरो जिम्मेवारी पनि हुन्छ। त्यही भएर केही भनिदेऊ न त ल। अब चाहिँ राम्रो पढ्ने नपढ्ने?
पढ्ने।
राम्रो पढ्नु पर्यो। अनि मेरो मन बरु दुखाइदेऊ के, तर तिमीहरूको आमा बुवाको मन चाहिँ नदुखाइदिनु। आमा बुवाको मन दुखेपछि दुख्यो दुख्यो, बुझ्यो नि? मैले भने नि त मेरो मन दुखाइदेऊ, तर आफ्नो आमा बुवाको मन चाहिँ कहिले नदुखाइदिनु होइन साथीहरू। ल
अङ्कलको पनि नदुखाउनु।
बाई बाई।
के भयो आज प्र्याङ्क पर्यो?
पर्यो।
ल हाम्रो प्र्याङ्क भिडियो कस्तो लाग्यो साथीहरू? ल अब हामी चाहिँ बिदा हुन्छौँ है त। अब यिनीहरूलाई पढाउनु पनि पऱ्यो नि त, यिनीहरू पढ्छन् अब चाहिँ। अनि के भन्छ, यिनीहरूलाई एकछिन मैले भुलाइदिएँ, यिनीहरूको समय खर्च गरिदिएँ मैले, त्यसको लागि म स्क्यानबाट सरी माग्छु। किनभने यिनीहरूलाई अलिकति डर चाहिँ भयो नि त, अङ्कलले कराउँदो रहेछ भनेर।
भयो, धन्यवाद।
प्र्याङ्क गर्नु त गरेको, तर म तिमीहरूलाई एउटा ऊ पनि छ, म कराउँछु पनि फेरि राम्रो परेन भने चाहिँ साथीहरू कराउनु पनि पऱ्यो होइन। ल बाई बाई, बाई बाई गरिदेऊ ल, bye By.
Bye bye.